हेलो सेवा नमस्ते सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले भिडियोमा भोइस कभर गरेको छु, किनभने भिडियो गर्दाखेरि भिडियोमा आवाज त्यति नआएको कारणले मैले भोइस कभर गर्न बाध्य भएको छु। के कस्तो हुन्छ हेरेर जानकारी दिनुहोला।
सनलाइट चाहिँ यत्तिको आइसक्यो। यहाँ हामी आइपुग्दाखेरि चाहिँ उहाँ ऊ त्यो होटेलबाट आएको, हामी चाहिँ त्यहाँबाट आएको। हेर्दा चाहिँ त्यहीँ जस्तो छ नि। लगभग हामी 5 बजीतिर हिँडेको होला, अहिले 6, 1 घन्टा 2 घन्टा हुन लागिसक्यो। अनि हामी चाहिँ अब पुग्न लाग्यौँ भनेको, अब हिँड्दैछौँ हिँड्न त। अब साथ शरीरले पनि साथ दिँदैछ, साथ दिनुहुन्छ भन्ने आश पनि गरेको छौँ। अनि यताबाट पो आइसक्यो म त, फेरि बाटो भन्नुहुन्छ भने नि, जिन्दगीमा सफलता पाउनको लागि सङ्घर्ष गर्नुपर्छ भन्नुहुन्थ्यो, हो रहेछ। आज हामी पनि हाम्रो पुर्खा उत्पत्ति भएको ठाउँ हेर्न जानको लागि धेरै रहर र इच्छा थियो। हाम्रो सायद भाग्य पनि होला भन्नुपर्छ, भाग्य पनि भन्नुपर्छ। शरीरले पनि साथ दिइरहेको छ। माथि नाना पनि हिँडिरहनु भएको छ।
कविता राईको यात्रा सोच्दै नसोचेको कुरा भइरहेको छ यहाँनिर। मलाई फलाप खुवाइरहनु भएको छ कविता नानाले। म त के भन्नु र, के जाति छोरै नै भइसकेको छु। अब त्यो चाहिँ नभनौँ होला। अब सनलाइट निकै नै भइसकेको छ। यस्तो छ यहाँ तलतिर चाहिँ। अब म त अब गालामा छौँ हामी। गाला त रातो रातो भएछ अलिअलि हावाले हानेर। हामी चाहिँ, मलाई चाहिँ लाग्दैछ साल्पा पोखरी यता जस्तो लाग्यो हो, मलाई यहाँनिर जस्तो लागेको छ क्या। अनि हामी चाहिँ त्यो डाँडा डाँडा आएर चाहिँ यसो उकालो आएर उ त्यो माने अलिक कता गयो, यो मानेदेखिको सिधै तेर्सो तेर्सो आएर उकालो त्यहीँ जस्तो देखिन्छ नि, तर हामी हिँडेको। हजुर
गाह्रो भयो है, गाह्रो भयो।
यसरी बस्नुभयो भने त तपाईँहरू पुग्नै सक्नुहुन्न नि, टाइम लाग्छ भन्छ त्यसै।
त्यहीँ होला भनेको, घरमा चाहिँ पुग्ला लाग्यो भनिदिउँ, खुसी भएर सबैजना खुसी हुनुहुन्थ्यो। यहाँ हामी दिदी बहिनीको हालत
ठिक छ।
एकछिन।
नखाऊ भनेको।
लु यहाँ लट्ठीको चाहिँ काम रहेन रहेछ है, यहाँ चाहिँ पुरा झारको काम रहेछ। लु
कसरी चल्नु? आफू प्लेनले भइरहेको छैन।
खोइ
तिम्रो नानाले
लु हेर्नु है यहाँ तपाईँहरूको माइली छोरी
गाई माटो
आयो। यहाँ त
आउँदैछ ठाउँमा।
झारको काम रहेछ, म त झार उखाल्दै समाउँदै हिँड्छु। तपाईँको अलिक पेन टाइट भएर अलिक खुम्चाउनु भएन।
मलाई असजिलो भएको
राम्रो कसरी जानु हौ, यहाँ त यस्तो छ नि। झाड समाउने हिँड्ने, झाड समाउने हिँड्ने। यहाँ त
त्यो खराङ्गै रहेछ नि त, खराङ्गै रहेछ नि त जिन्दगानीको बाटोहरू त।
हजुर अब त पुग्यो होला भनेर भनेको, अब त पुग्यो होला भनिन्छ, फेरि छैन। बाटो त घुम्दा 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 के जति जुलाफी बट्टा रहेछ जत्तिकै। अब अघि हामी यहाँ तल थियौँ, त्यसपछि यहाँ तल, यहाँ यहाँ यहाँ, यता यता। यता चाहिँ अलिक बरु घिस्रिनै पर्ने रहेछ, लट्ठी भन्दा पनि बामी सरेर हिँड्नुपर्ने ठिक रहेछ। यस उमा बहिनी पुगिसक्नुभयो। ए यस्तो पहाड त हामीले 100वटा चाहिँ नागिसक्यौँ कि अब चाहिँ आयो कि भन्छौँ। यहाँ भिडियोमा त राम्ररी देखिँदैन नि, हाम्रो आँखाले यो देख्दाखेरि कत्रो कत्रो छ होला त। यो 100वटा चाहिँ नाङ्न आँटिसक्यौँ, तर हामी गन्तव्य स्थान पुग्न सकेका छैनौँ।
पुग्नेवाला छौँ,
पुग्नेवाला छौँ। अब चाहिँ नेर नेर पुगिसक्यौँ। झोलाको खानेकुरा पनि
हल्का बनाइसक्यौँ।
माथि पुग्दा चाहिँ रितिन्छ कि जस्तो पनि भइसकेको छ। आज जे होस् हामी दुईजनाको चाहिँ बहुत इन्जोय हुँदैछ। न कसै कराउने छ न कसै हकार्ने छ।
रमाइलो छ कि यो ढुङ्गा माटो छ कि हामीसँग
हो
जय श्रमदान।
त्यहाँ हो पुगेको हो। उमा चामलिङ र उमा चामलिङको साथी भाइ कि दाइ यहाँ माथि कराउनु हुँदैछ जस्तो लागेको थियो। कति नजिक जस्तो लागेको, फेरि पुग्नु त गाह्रो छ। बाटो गन्ने बिर्सेर मात्रै नभए कति गनिन्थ्यो होला।
खोला कटेको र ढुङ्गा कटेको उस्तै उस्तै लाग्यो है त।
काग पनि उड्दैछ। सनलाइट यति माथि आइसक्यो, हामी ढिलो भएर हेर्न त हामीले पनि तल्लोबाट पायौँ, यस यहाँ माथि टुप्पोबाट हेर्नु पाएनौँ। ठिकै छ,
साँच्चै ओभर बढेको छ है।
त्यति सजिलो रहेन रहेछ।
इक्जाम कहिले सजिलो हुँदैन क्या।
हजुर, हाम्रो कति 25 मार्क्स चाहिँ आउने भयो कि। म त अब त सक्यो होला, यो ढुङ्गा आएपछि त होला भनेको त यसको पुच्छारदेखि हिँडेको नि है हामी, कति लामो रहेछ त
तिम्रो मुनिबाट देख्दा त त्यस्तै देखिएको थियो नि त है।
यो ढुङ्गाको। यसको पुच्छारदेखिको अब हामी शिर चाहिँ आइसक्यौँ। अब यो बाटो चाहिँ मजाले देखिँदैन, धेरै अप्ठ्यारो छ। त्यहाँदेखिको यो बाटो चाहिँ धेरै नै अप्ठ्यारो रहेछ क्या। यहाँ झर्नुहुने दाइहरूले पनि भन्नुभयो क्या, एकदम बाटो अप्ठ्यारो छ, सकभर नजानु भन्ने कुरा गर्नुभयो। युट्युबमा कसैले पनि लाउनु भएको थिएन कि यो बाटोको बारे चाहिँ। अनि यसो हेर्दैछौँ हामी पनि, हेर्दा पनि अलिक गाह्रै छ। जे होस् हामी चितायौँ, जे होस् हामी माथिसम्म पुगेर आउँछौँ भन्ने हाम्रो धारणा छ, पुगेर आउँछौँ पनि। अब भिडियो गर्न चाहिँ मिल्दैन, अब जिउ सम्हाल्नु कि मोबाइल सम्हाल्नु हुन्छ, माथि गएर फेरि देखाउने बाचासहित। अहिले चाहिँ यति गाह्रो हुन्छ भनेर त त्यो मान्छे एक एकवटा एक एकजना हिँड्नुपर्छ भन्दै हुन्छ। उहाँ माथि देखिँदैछ कि देखिँदै छैन। ढुङ्गासँग कस्तो मजाले कम्युनिकेसन भएको र नदेखिएको क्या, कस्तो रहेछ यहाँ। अब हाम्रो बल्ल बल्ल यताको यात्रा सुरु गरेर आयौँ। यताको यात्रा मजाले देखिँदैन रहेछ। यहाँको यात्रा बल्ल बल्ल यसको पुच्छरबाट आएको, यसको शिरमा आइपुग्यौँ। त्यस पछाडि अब यसको शिरमा
हामी हिँड्ने बाटो चाहिँ कुन हो भन्ने रहेछ होला अझै पनि। हामी कहाँसम्म जान्छौँ भन्ने युट्युबमा हेरेको त थाहा हुँदैन त।
कसैले पनि देखाइदिएकै छैन यस्तो।
त्यो त माथि होला, हेर्नु त उयोहरू छ नि है, त्यो माथि नै होला क्या, हामी पूजा गर्नु जानुपर्ने ठाउँ क्या है।
हामी उकालो निस्किनु पर्ने हो त।
त्यो ढुङ्गा चाहिँहरू चाहिँ यस्तो बाटो चाहिँ रहेन रहेछ, ढुङ्गा ढुङ्गामा टिपेर टेकेर आउनुपर्ने रहेछ। सरी देखि योदेखि ऊ माथि चुचुरोसम्म एकदम फेरि अलिक डेन्जर रहेछ भन्ने सुन्यौँ हामीले फर्किने दाइहरूले।
डेन्जर
जय श्रमदान भन्दै हुनुहुन्छ। यहाँ हामी श्रमदान स्याँचेर फेफा भइसक्यो, श्रमदान नै भन्न सक्ने अवस्था पनि छैन। सिलिचेमको टुप्पी भयो। यो चाहिँ यस्तो कानै बन्द भयो। के डेन्जर भिडहरू।
उसको मन्दिर।
यो चाहिँ हामी बसेको त्यही तल्लो जस्तो लाग्छ होइन हो क्याम्प क्या। हामी बसेको चाहिँ त्यो क्याम्प हो। अनि त्यसबाट हिँडेर आएर अब आएर त्यसपछि देखिँदैन रहेछ मानेहरू त है, माने
देखिँदैन किनभने टाढो छ नि त, जङ्गल छ नि त।
त्यसपछि चाहिँ यहाँ पोखरी छ, पानी आउने बाटो पनि छैन है। कसरी यहाँ टुप्पोमा आएर यहाँ रहेछ नि। अनि यस्तो पहाड त कतिवटा काटेर आयौँ हामी यहीँ। यहाँ चाहिँ यस्तो छ।
हामी 10 बजी पनि पुगेन हो त, हो 9 बजी पनि पुगेन।
भगवान्, यो बाटो त यति डेन्जर रहेछ खानु। म त बामे नै सरेर गएँ, बामे नै सरी। त्यति सजिलो चाहिँ रहेन रहेछ। हाम्रो
कुनै पनि चिज सजिलो त कहाँ हुन्छ र हौ।
यहाँ माथि हुनुहुन्छ अरे। जस परीक्षा धेरै धेरै पुग्ने बेलामा धेरै ठुलो परीक्षा लिनुभएको रहेछ यहाँ।
हाम्रो मेयर साहबहरू पनि आउनुहुन्छ नि,
अब यति छ त्यो बाटो गाह्रो रहेछ। त्यसपछि अब यति
मेयर साहबहरू पनि आउनुहुन्छ, टेन्सन नलिऊ।
हाम्रो
आएनछन् कि क्या हो?
पुग्नु लागेको भनेको घरमा सुनाएको भयो होला, कति घन्टा भएन, 4 घन्टा भयो होला। घरको मान्छेहरू खुसी हुनुहुन्छ, तर के गर्नु, अन्त 4 घन्टा बित्दासम्म पुगेको छैनन्। यसरी गर्दै गर्दै आएको एकछिन
मान्छे हिँड्दैछ।
छेउबाट हिँड्नु त। हामी दुईजनाको अवस्था यस्तो छ है, उहाँ अझै माथि हो, अब के आयो भन्छौँ।
कहाँको बाटो हौ पर फेरि?
हजुर ल त मोदिम टाढो बाटो कता कता गएर लिएको हो कि भन्छु। आहा, यता फर्केर हाँसिदिनुहोस्, हाँसिदिनुहोस्।
म कता भन्दैछु?
राम्रो भ्यू हेर्न पाएकोमा धेरै नै खुसी छु। Thank you, thank you, thank you so much भन्न चाहन्छु मेरो अल फ्यामिलीलाई, जसले यो ठाउँमा मलाई हौसला दिएर यो ठाउँमा पुर्याउनु भयो नि, सबैजनालाई एकदम thank you भन्न चाहन्छु। र त्रिजुले पनि हजुरहरूलाई आशीर्वाद दियोस् भन्न चाहन्छु। यहीँ माथि हुनुहुन्छ उहाँ, मजाले देख्दै हुनुहुन्छ कि होइन, मजाले हेर्नु। हामी चाहिँ यहाँ शिर झुकेर मैले मागिराखेको छु सबैजना मेरो फ्यामिलीलाई। I miss you my family, सबैलाई सम्झेको छु है भिडियोबाट।
त्यो बाटो कुन चाहिँ जस्तो लाग्छ?
अब हामी 100वटा भिडियो चाहिँ बन्यो होला सायद। अब चाहिँ पुग्न लाग्यौँ भनेको चाहिँ 100वटा भिडियो बन्यो होला। अब चाहिँ सायद पुग्छौँ होला भन्दैछौँ। अब चाहिँ लागिरहेको छ।
पुगेको फोटो हाल्नेवाला छौँ भन न।
अब चाहिँ पुगेको भिडियो हाल्नेवालामा छौँ है। खुसी लागेर बदमास भइहाल्यो नि चाहिँ।
सबै राजा सबै रानी, सबै राजा सबै रानी, दिनु है आशीर्वाद खानी। सोही राजा सोही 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 रानी, सोही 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 राजा सोही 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 सोही